हिँड्दा हिँड्दै कहाँ पुग्छु केही थाहा हुन्न, बगिरहन्छु कि त सुक्छु केही थाहा हुन्न। हिँड्दा हिँड्दै कहाँ पुग्छु केही थाहा हुन्न, बगिरहन्छु कि त सुक्छु केही थाहा हुन्न। यात्रा बीच भेटिदिन्छन् थरी थरी मान्छे, यात्रा बीच भेटिदिन्छन् थरी थरी मान्छे। हिँड्दा हिँड्दै कहाँ पुग्छु केही थाहा हुन्न, बगिरहन्छु कि त सुक्छु केही थाहा हुन्न। यात्रा बीच भेटिदिन्छन् थरी थरी मान्छे, कोही छुट्लान् अनि दुख्छु केही थाहा हुन्न, कोही छुट्लान् अनि दुख्छु केही थाहा हुन्न। एउटा यात्रामा भेटिएकी थियौ तिमी, एउटा असरल्ल यात्रामा। त्यस्तै 25-26 को थिएँ होला त्यति बेला। मलाई पहिलेदेखि नै घुमी हिँड्नुपर्ने, कहाँ पुगौँ भन्ने गन्तव्य नहुने, कसलाई भेटौँ भन्ने उद्देश्य नहुने, फगत हिँडिरहनु नै जिन्दगी हो भन्ने लाग्ने। यो संसार पनि त एउटा यात्रा हो, जहाँ घुम्नका लागि केही समय बिताउँ भन्नको लागि हामी अन्तै कतैबाट आएका छौँ भन्ने लाग्ने। जिन्दगी एक हिसाबले फिरन्ते नै थियो। यो पटक पनि यत्तिकै यात्रामा थिएँ। पुग्नुपर्ने निश्चित ठाउँ थिएन। हिमालको छेउछाउतिर केही दिन बिताउँ भन्ने थियो। हिमाल अँगालेर बस्नेहरूसँग केही दिन जिस्क्यौँ भन्ने थियो। मरिलानु के नै पो छ र, बाँचुन्जेल आफू हाँस्न सकौँ, अरूलाई हँसाउन सकौँ, यति नै त थियो जिन्दगीको रहर। सजिलो जुत्ता, गोजी धेरै भएको खैरो हाफ प्यान्ट अनि लाइफ is a journey लेखिएको सेतो टी-सर्ट लगाएको थिएँ। केही महिना अघि यात्रामा एकैछिन भेटिएकी एक फिलिपिनी युवतीले दिएकी थिए त्यो टी-सर्ट। ऊ पनि जिन्दगी यात्रा हो, हिँडिरहनुपर्छ भन्थे। सायद यति बेला कुनै देशको पहाडै पहाड हिँडिरहेकी होली म जस्तै। उसको कुरा अरू कुनै दिन गरौँला, आज म त्यो यात्राको बारेमा सुनाउँदैछु। ढाडमा ब्याग थियो, ब्यागमा केही कपडा थिए अनि थिए केही किताब र केही खानेकुरा। त्यो बेला पनि कपाल काँध काँधसम्म थियो, कालो चस्मा लगाएको थिएँ। कपाल र चस्मा दुवै मेरा सोख नै भइगए। यही हुलियामा उक्लिँदै थिएँ एक्लै। घाम डुब्न अझै बाँकी हुँदा एउटा गाउँमा पुगेँ। 10-15 घर थिए त्यहाँ। बाटै छेउको एउटा घरको पिँढीमा गएर टुसुक्क बसेँ। वरपर कसैलाई देखिन। सुसेल्दै थिएँ एउटा गीत, भुलि गए सम्झनालाई कुसुमे रुमाल, याद भई मायालु अर्को साल। यतिकैमा एउटा चर्को बोली कानैमा आएर ठोकियो, होइन को हो हँ सुसेल्ने अन्नको सहजानालाई? वाक्य पूरा हुँदै नहुँदै एउटै युवती घाँसको भारी बोकेर आँगनमा उभिएकी थिए। त्यो तिमी थियौ। जब मलाई पिँढीमा देख्यौ अनि आच्या मैले त चिनेकै मान्छे होला भनेर पो भन्दै केही लजायौ। म मुसुक्क हाँसिदिएँ मात्र। तिमीले आँगनको छेउको खोरमा घाँसको भारी फ्यात्त बिसायौ, खुइय गर्यौ, भित्र गएर अम्खुरामा पानी लिएर आयौ र हातमुख धोयौ, गोडा पनि। म एकटकले हेरिरहेँ, तिमी हेरिरहन मन लाग्ने थियो। उमेर त्यस्तै 22-23, गोरो गोलाकार अनुहारमा रातो गाला, कानमा पाटे सुन, केही पुरानो भए पनि अझै नखुइलिएको रातो मखमलको गुन्यु, थेप्चे नाकमा बुलाखे, चिम्सा आँखा, मझौला कद, ठुल्ठुलो बुट्टा भएको फरिया, पहेँलो पटुकी अनि टाउकोमा रुमाल बाँधेको। तिम्रो पहिरन, जिउडाल र बोल्ने शैलीले गर्दा तिमी मगरकी छोरी हौ भनेर थाहा पाउन मलाई कति पनि गाह्रो भएन। यात्रामा हिँड्दा हिँड्दा यति थाहा पाउन चाहिँ जान्ने भइसकेको थिएँ म। मुख धोएपछि त्यही रुमालले पुछ्यौ, अझै केही नबोली भित्र गयौ। भाँडाकुँडा चलाएको खान्द्रङ खुन्द्रङ आवाज भने आइरह्यो म भएसम्मै। एकछिनमा ठूलो सिलाबरको बटुकामा जाँड ल्याएर मेरो अघिल्तिर राखिदियो अनि आफू किन भुइँमा बसेको हौ भन्दै चकटी दियो अनि अर्को चकटी ओछ्याएर ढेकी छेउमा आफू बस्यो। कहाँबाट आउनु भएको हो, थकाइ पो लागेको होला, यो हिजो भर्खर उठाएको मकैको जाँड खानु त मिठो छ भन्यो। म थकाइ र तिर्खाले प्याक प्याकी भएको थिएँ। बटुको उचालेर घुड्काउन सुरु गरेँ। आधी जति खाएपछि भुइँमा राखेँ। सोध्यौ कहाँबाट आउनु भएको? भनिदिएँ घुम्दै घुम्दै। घर कहाँ हो नि? म त हावा जस्तै भई हिँड्छु, हावाको पनि घर हुन्छ र? अनि कहाँ पुग्नुपर्ने हो सोध्यौ। फिस्सा हाँसिदिएँ, भने त्यस्तो पुग्नै पर्ने ठाउँ छैन, मलाई हिँडिरहन मनपर्छ। यस्तो हिँडिरहने मान्छेको त भर हुन्न पो, मन पनि सारिरहन्छन् भन्यो। मेरो बोली रोकियो, के भन्ने के। अनि बटुको उठाएँ, आँखा चिम्लिएरै घुट्क्याएँ, एकै सासमा स्वाट्टै पारेर बटुको भुइँमा टक्रक्क आवाज आउने गरी राखेँ।
तिमी सोध्दै थियौ, म भन्दै थिएँ, तिम्रा गुणहरू एक एक गन्दै थिएँ। तिमी सोध्दै थियौ, म भन्दै थिएँ, तिम्रा गुणहरू एक एक गन्दै थिएँ। जब हाँस्थ्यौ तिमी संसार भुलिदिन्थे, यसरी नै तिम्रो नजिक बन्दै थिएँ। मेरो अगाडिको बटुको खाली देखेर थपिदिन अघि सर्यो। होइन होइन पुग्यो भने लाग्दैन हौ कलिलै छ भन्दै थपिदियो बटुको भरि। पहाडको जाँड कडा हुन्छ भन्छन् भनिदिए। कडा हुने पनि बेला आउँछ, अहिले छैन भन्यो। यहाँको त मान्छे पनि कडै होलान् है, मलाई जिस्काउन मन पर्ने जिस्काइदिए। खै कुन्नी, हामी त यस्तै छौँ, तपाईँलाई पो कस्तो लाग्यो हौ? उल्टै मैलाई सोधिदियो। मिठो लाग्यो, जाँड जस्तै हाँस्दै भनिदिए। बिस्तारै कडा पनि पो भइएला कि जाँड जस्तै, तिमीले पनि हाँस्दै भन्यौ। उसो भए त कलिलैमा ठिक हो कि कसो? केही छिल्लिए। उसै त रातो गाला झनै रातो बनायो, हेरिरह्यो मुनतिर। त्यो दिनदेखि आजसम्म धेरै वर्षहरू बिति गए। उमेरको भुइँ चढेर यति पर आइपुगे म। अझै पनि मेरो बानी उस्तै छ, हिँडिरहनु पर्ने। जिन्दगी भनेकी हिँड्नु नै त हो नि भन्ने लाग्ने। अझै एक्लै हिँडिरहेको छु, सायद हिँडिरहन्छु पनि एक्लै। केही वर्षसम्म तिमीलाई सम्झिँदै हिँडिरहेँ, मन मानेन अनि फेरि एकपटक तिम्रो गाउँसम्मको बाटो हिँडे। जब पुगे अनि पो थाहा पाएँ तिमी त अर्कै बाटो हिँडिसकेछौ। त्यो बाटोमा तिमीलाई सँगै हिँडाउन हङकङे लाहुरे बाटो पहिल्याउँदै तिम्रो आँगनसम्म पुगेका रहेछन्। मामा माइजूलाई भेटेथेँ, एउटा रुमाल मलाई दिनुभयो, तिमीले दिए कि भनेर। त्यो तिमीले टाउकोमा बाँध्ने रुमाल थियो। भनेकी थियौ रे जाँदा जाँदै, एक दिन त्यो परदेशी फर्केर आउला, सोध्ला मेरो बारे, त्यति बेला यो रुमाल हातमा राख्दै भनिदिनु, जुन लाग्ने रात कहिल्यै मनको मान्छेसँग नछुटिनु भनेर। यो सुन्ने बित्तिकै मलाई करेन्ट लागे जस्तै झन्न भयो। जुन लाग्ने रात कहिल्यै मनको मान्छेसँग नछुटिनु। त्यो दिन पिँढीमा बसेर तिमीसँग कुरा गरेको सम्झिएँ। म छिल्लिएपछि उसै त रातो गाला झनै रातो बनाउँदै तिमी निहुरिरह्यौ। थपिदिएकी बटुको भरिको जाँड एकै सासमा स्वाट्ट पारे अनि छेउको झोला आफूतिर तान्दै अब जानुपर्छ भने। कहाँ सोध्यौ तिमीले? खै हिँड्दै जाउँ यति भने। कहिलेसम्म हिँड्नुहुन्छ यसरी? जहिलेसम्म मन राख्ने कुनै सुरक्षित ठाउँ भेटिँदैन। भेटिसकेको ठाउँ सुरक्षित पनि त हुन सक्छ नि। केही घुमाउरो कुरा गर्यौ, मैले बुझेर पनि बुझिन, बुझ्न चाहिन सायद। एकहोरो बोल्यौ, यो ठाउँमा धेरै वर्ष पहिले कुन्नी कताबाट हो तपाईँ जस्तै हिँड्दै हिँड्दै आएका एक जोडी गाउँको पुच्छरमा छाप्रो हालेर बसेका थिए रे। त्यति बेला बाघको निकै नै बिगबिगी रहेछ। एउटा औँसीको रात लोग्ने चाहिँ पिसाब फेर्न निस्किँदा बेसरी चिच्चाएछ अनि स्वास्नी चाहिँ दौडेर बाहिर निस्किँदा त्यहाँ लोग्ने चाहिँ थिएन रे। उसले यताउति खोजी तर भेट्दै भेटिनछ। भोलिपल्ट गाउँलेहरू पनि मिलेर खोजे तर भेटेनन्। त्यसपछि ती स्वास्नी चाहिँ राति राति रोइरहन्थे रे। लोग्ने हराएको एक महिनापछि औँसीको रात गाउँलेहरू सुतेपछि तिनी गाउँभरि रुँदै हिँडेकी थिएन रे। भोलिपल्ट घाँस काट्न जानेहरूले जंगलको बाङ्गे भिरमुनि उनको लास भेटेछन्। पछि भिरको छेउछाउमा दिउँसै पनि तर्साउन थालेपछि गाउँलेहरूले धामी डाकेछन् अनि धामीले सम्झाइ बुझाइ गरेर तिनको आत्मालाई त्यहाँबाट अन्तै पठाए रे। तर जानु अघि उसले एउटा शर्त राखेकी रहेछ, हरेक पूर्णिमाको रात जुन बनेर आउनेछु, त्यो रात उज्यालोमा मेरो प्यारालाई खोज्नेछु। यदि त्यो उज्यालोमा कुनै नयाँ जोडीहरूले सँगै बसेर बाँचुन्जेल आफूहरू छुट्नु नपरोस् भनेर वर मागे भने त्यो कुरा पूरा हुनेछ, किनकि अब यो गाउँमा अरू कुनै जोडी हामी जसरी छुट्टिनु नपरोस्। यसो भनेर रुँदै रुँदै गाउँ छोडेर गएकी थिइन् रे उनी। सरसर्ती यो कथा सुनायौ तिमीले। यति सुनेपछि म पिँढीबाट जुरुक्क उठेर हिँड्ने तर्खर गरेँ। मनमा खुल्दुली जस्तो लागिरह्यो। सोधेँ, अनि किन सुनाएको यो कथा मलाई? तिमीले अन्तै हेरेर सुस्तरी भन्यौ, आज पूर्णिमाको रात हो, आज पूर्णिमा हो, भरे जुन उदाउँछ। म झसङ्ग भएँ। एकैछिनमा तिमी म प्रति आकर्षित भएको भान भयो। सोचे, धत्त, म त हिँडिरहने मान्छे, यस्तो आकर्षण त भइहाल्छ नि बेला बेला, तर यसैलाई प्रेम कसरी भन्नु? त्यति नै बेला बारीबाट तिम्रो बा आमा आइपुगे। मामा माइजू साइनो लगाएर नमस्कार गरे। मगरहरूलाई मामा भन्न पनि यात्रामै सिकेको थिएँ। उहाँहरू आएपछि मलाई त्यहाँबाट हिँड्न झनै सजिलो भयो। बिदा मागेर हिँडिहाले पनि।
तर त्यो रात जुन उदाउँदा एउटा ढाँडोमा बास बस्न पुगेथे। माथिको जुन हेर्दै तलै छुटेकी तिमीलाई खुबै सम्झिरहेथे त्यो रात। हिजो आज यात्राभरि कल्पनामा तिमी हुन्छौ, नजिक हुन्नौ केवल मेरो तर्कनामा तिमी हुन्छौ। हिजो आज यात्राभरि कल्पनामा तिमी हुन्छौ, नजिक हुन्नौ केवल मेरो तर्कनामा तिमी हुन्छौ। म त हिँडिरहने मान्छे अझै पनि हिँडिरहेछु, अचेल पनि जुन आउँदा सम्झनामा तिमी हुन्छौ, अचेल पनि जुन आउँदा सम्झनामा तिमी हुन्छौ।